के नाम हो हजुरको?
कुमार
कुमार पुन। कति वर्षको हुनुभयो?
56।
56 वर्ष। ए, यो ठाउँलाई लुगुम भन्छ होइन?
लु
के हो यो लुगुम भनेको अर्थ के हुन्छ यसको?
लु भनेको चाहिँ सिरानी हो। लु भनेको चाहिँ सिरानी हो, लु भनेको चाहिँ भेडा हो।
भेडा।
हजुर, त्यही भएर चाहिँ लुगुम
लु भनेको भेडा, गु भनेको
सिरानी।
सिरानी गुम भन्छन्, त्यही भएर लुगुम भनेर चाहिँ
सिरानी। के भनेको भेडाको सिरानी?
भेडाको चाहिँ उनलाई सिरानी बनाएर त्यही बनाएर चाहिँ लुगुम भनेर
भेडाको उनबाट सिरानी बनाउने ठाउँ जहाँ धेरै भेडा पालिन्थ्यो होला होइन?
सिरानी बनाएर। हजुर हजुर। अनि भेडाको उनबाट काम्रो बुखहरू सबै चिज हुन्छ, त्यही भएर
अब त्यहाँ हजुर। ए,
त्यो लुगुम भनेर भन्यो।
लुगुम। अनि यहाँ के के उत्पादन हुन्छ, के हुन्छ, यहाँको दिनचर्या कसरी छ?
यहाँ चाहिँ उत्पादन खास भन्ने भने मकै, जौ, कम कममा चाहिँ गहुँ हुन्छ, अनि आलु तिनीहरू हुन्छ।
हजुर। अब यो मध्य पहाडी खुलिसकेपछि त यहाँको अलिकति आवत जावत पर्यटन प्रवर्धन यस्तो चाहिँ मान्छेहरू आउने जाने भइराखेको छ नि, कस्तो छ?
त्यो राम्रै चलिरहेको छ।
राम्रो छ होइन?
पहिलेको भन्दा पहिले पैदल हिँड्ने हुन्थ्यो, आजभोलि चाहिँ त्यस्तो छैन।
हजुर। अनि कति घर जति हुनुहुन्छ यता? गाउँ घर एउटै मिलेको टक्क चाहिँ ऊ छ नि त एउटा
यहाँ चाहिँ होला लगभग 300-400 हाराहारीमा होला।
300-400 घर। यहाँको त आफ्नै परम्परा, अनि त्यसपछि चाहिँ यहाँको एउटा कटुवाल प्रथा होइन, त्यसपछि चाहिँ त्यहाँ चाहिँ अलिकति मुखिया जस्तो अगुवा हुने त्यस्तो खालको पनि हुन्छ।
हजुर हजुर।
यहाँ छुट्टै एउटा संस्कार छ भन्ने, यहाँको चाहिँ समाज परिचालनको संयन्त्रहरू पनि आफ्नै हुन्छ भन्ने सुन्छौँ क्या हामी। के हो त्यो, सत्य हो?
अब यहाँ चाहिँ कस्तो छ भने अब चाहिँ मगरको चाहिँ त्यो बाहुल्यता भएको हुनाले अब चाहिँ बाहुन छेत्रीको नामै छैन, कोही छैन यहाँ।
हजुर। बाहुन छेत्री कोही पनि छैन यहाँ?
मगर, गुरुङ अनि चाहिँ दलित त्यति मात्रै छ, अरू चाहिँ अरू जाति छ भने छैन यहाँ।
हजुर हजुर। ए, छैन।
त्यही भएर मगरको चाहिँ बाहुल्यता भएको हुनाले मगरको संस्कृति पुरै उसैको अधीनमा छ।
अनि कस्ता खालका संस्कृति यो त झाँक्री नाचहरू होइन, घुमे त्यस्तो पनि एकदम हुन्छ है।
झाँक्री नाचहरू, घुमे नाचहरू हजुर हुन्छ
अनि होमस्टेहरूको पनि व्यवस्था छ बस्नलाई।
छ।
अनि तपाईँहरूको छुट्टै मौलिक पहिचान त्यस्तो खालको चाहिँ तपाईँहरूले मनाउने चाडपर्वहरू त्यस्ता के छन् यहाँका मौलिक?
हामीहरूले खास चाहिँ घुमे पर्व नै हो मान्ने, घुमे र त्यो झाँक्री मेलाहरू, अनि माघे सङ्क्रान्तिमा चिलीहरू चाहिँ पुज्ने तिनीहरू नै हुन्।
हजुर।
अनि दसैँ तिहार मान्नु त मान्छौँ, तर त्यति चाहिँ गर्दैनौँ।
अनि यहाँको आफ्नो पहिरन पनि लगाउने पनि आफ्नै खालको छ।
आफ्नो यो यहीँ बुनेको हो, यो पनि यहीँ बुनेको
हजुर। अनि भाषा पनि मगर खाम भाषा, खाम भाषा, त्यही खाम भाषामा केही भनिदिनुहोस् न हामीहरूलाई।
हजुर खाम भाषा। अनि जिहु कहाँबाट आउनुभयो भनेको,
ए।
कता जेबाज्यो भने कता जानुहुन्छ भनेको। वास्तविक नाम लुगुम नै हो,
ए।
वास्तविक लुगुम।
वास्तविक नाम चाहिँ लुगुम नै हो।
हजुर।
यो चाहिँ पछि लेख्ने
अपभ्रंश गरेर त्यसलाई लुकुम
बेलामा चाहिँ लुकुम बनाइदियो, नत्र भने खास नाम त लुगुम नै हो।
लुकुम बनाइदियो,
लेख्ने बेलामा चाहिँ त्यसमा चाहिँ के के गरिदियो, लुगुम बनाइदियो, लुकुम बनाइदियो।
लुकुम बनाइदियो।
त्यही भएर पछि आजभोलि फेरि यसलाई सच्याएर लुगुम नै बनाएका छन्।
हो, यहाँको आफ्नो जे मौलिक यहाँको चाहिँ को उत्पत्ति जे हो त्यसलाई चाहिँ मान्नुपर्छ भन्ने कुरा हो।
मान्नुपर्छ भनेर त्यो चाहिँ लुकुमलाई हटाएर फेरि लुगुम बनाएको छ।
अनि तपाईँको परिवारमा को को हुनुहुन्छ त?
मेरो परिवारमा बुवा हुनुहुन्छ, श्रीमती, अनि छोरा एकजना,
हजुर। छोराछोरी कति, के काम गर्नुहुन्छ?
छोरा यहाँ छैन,
कुन के काम, बाहिरतिर?
बाहिरतिर छ, जापान।
कुन देशतिर? जापान। कति भयो गएको?
3 वर्ष हुन लाग्यो।
3 वर्ष। अरू त शिक्षा पनि छ, स्वास्थ्य पनि छ।
छ त छ, पहाडी ठाउँमा के गर्ने अब चाहिँ यस्तै हो।
स्कुल कति कक्षासम्म पढाइ हुन्छ यहाँ?
12सम्म हो
12सम्म पढाइ हुन्छ स्कुल। स्वास्थ्य चौकी पनि होला।
स्वास्थ्य चौकी छ।
अब त पहिलेको जस्तो छैन होला, औषधिहरू पनि सहज रूपले पाउने।
पहिलेको जस्तो छैन, किनभने अब आजभोलि स्वास्थ्य चौकी नजिकै आइदियो।
हजुर।
अनि पहिलेदेखि झाँक्री धामीको चाहिँ विश्वासमा हुन्थ्यो, आजभोलि चाहिँ झाँक्री धामीलाई पनि प्रयोग गर्छ, डक्टरलाई पनि प्रयोग गर्छ, अस्पताललाई पनि प्रयोग गर्छ।
हजुर। धामी झाँक्री अत्यधिक मान्ने परम्परा छ है।
मान्ने परम्परादेखि नै केही लागुहरू भएको कि त्यो यस्तो यो तिनीहरू चाहिँ लागु झाँक्री धामी नचलाएसम्म केही सन्चो नहुने, त्यही भएर एकातिर धामी झाँक्री चलाउने, एकातिर डक्टरहरू।
भनेको।
ल, धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ यहाँको अवस्थाबारे चाहिँ जानकारी दिनुभयो, तपाईँलाई धन्यवाद व्यक्त गर्छौँ है हामी। हस्।